सम्पूर्ण दर्शकहरूलाई नमस्ते, म मिनेश रावल बेङ्गलोरबाट। बेङ्गलोरमा धेरै घटनाहरू दिन प्रतिदिन घटिरहेका छन्। केही पैसा कमाउँ र केटाकेटीको लागि व्यवस्था राम्रो गरौँ भनेर कतिपय दाजुभाइ महिलाहरू नेपालदेखि भारतको बेङ्गलोरमा आएका हुन्छन् र यहाँ यस्तै घटनाहरू दिनका दिन होइन, यता श्रीमानले कमाउने र श्रीमती फेरि अरूसँग फरार हुने घटना फेरि आज हामीसँग एकजना पीडित आउनु भएको छ। उहाँलाई आज हामी यो वीरेन्द्र परियार बर्दिया घर भएका एकजना पीडित मान्छे हामीसँग आएर उहाँको बुढी आफूले यहाँ कमाउनुको लागि यहाँ आएका र अब केटाकेटी नेपाल हुँदाखेरि तपाईँ चाहिँ नेपालमा बस्नुहोस् र म यहाँदेखि पैसा भिर्छु, केटाकेटीको लागि उता हेरविचार गर भनेर आउनु भएको, तर चाहिँ नेपालदेखि नै बुढी फरार भन्ने खबर हामीसँग आएका छन्। बाँकी जानकारी हामी उहाँलाई सोध्नेछौँ। हजुर सर नमस्ते, हजुरको शुभ नाम
सर नमस्ते, मेरो वीरेन्द्र परियार सर,
अनि तपाईँको नेपाल घर चाहिँ पहिला कहाँ भन्नु त?
बर्दिया बाँसगढी सर,
पुरा वडा नम्बर।
बडियाताल गाउँपालिका वार्ड नम्बर 4।
अनि तपाईँको चाहिँ अहिले तपाईँको चाहिँ 36 वर्ष भयो अनि हजुरको बुढीको चाहिँ 28।
हजुर, 28 वर्ष सर।
तपाईँ सुरुवातदेखि भन्नुहोस् त, तपाईँको कसरी विवाह भयो, कसरी यो यहाँसम्म तपाईँ यो यहाँ बेङ्गलोरमा आएर फेरि बुढी चाहिँ नेपाल तपाईँ पठाउनु भयो, हाम्रै बसमा तपाईँ नेपाल पठाउनु भयो, फेरि बुढी उतादेखि होइन हरायो अथवा फरार भन्ने खबर सुन्नुभयो?
सर कस्तो भन्नुहुन्छ भने पहिला म दुबई गएको थिएँ।
हजुर।
दुबईबाट म दुबई हुँदाखेरि उसले चाहिँ बेङ्गलोर जान्छु म कमाउँछु भन्ने हिसाबले त्यो हिसाबले आएको। अब मसँग एउटा कुरा रहेछ, त्यो अहिले जोसँग गएकी छे त्योसँग आएर नासिकमा लगभग हप्ता दिन जति त्यहाँ बसेर फेरि बेङ्गलोरमा आएको रहेछ। त्यसपछि सर मलाई कस्तो हो भन्नुहुन्छ भनेपछि अब बच्चा एकातिर होइन, परिवार एकातिर, म एकातिर, राम्रो कमाइ भएन। म फर्केर बेङ्गलोर आएँ। हेर्नुहोस्, बेङ्गलोर आइसकेपछि लगभग 1-1.5 महिना बसेपछि ल यहाँ बच्चाहरूको पढाइ राम्रो भएन, बच्चाहरू घर लिएर जानुपर्छ, बच्चाहरू घर छोडेर आउँछु भनेर यहाँबाट गयो।
हजुर।
गएपछि बच्चाहरू घर छोडेर त्यसपछि रिटर्न हुने बेलामा फेरि त्यही केटासँग गएर लगभग 1.5 महिना 2 महिना उता बसेर बस्यो। त्यसपछि मलाई अब होस् जेसुकै होस् गइहाल्यो गइहाल्यो भनेर मैले गएर उ गयो। त्यति बेला मैले केही पनि गरेन सर। त्यसपछि मलाई दिनौँ फोन आउने, मबाट गल्ती भयो, बच्चाहरूको मुख हेर्नुपर्छ होइन र, त्यस्तो कुरा गरिसके भागिसकेको एकचोटि अहिले त्यही केटासँग।
ए भनेको मतलब पहिला पनि एकचोटि भागिसकेको, ए फेरि दोबारा भाग्नुभयो त्यही केटासँग? हजुर।
त्यसपछि मैले ठिकै छ त बच्चाहरूको मुख हेर्नु पर्यो भनेर मैले रिटर्न बोलाएँ सर। बोलाएर लगभग कति अहिले 8-9 महिना बस्यो कि अङ्कल होइन, 8-9 महिना बसिसकेपछि अहिले फेरि घर जानुपर्छ घर जानुपर्छ बच्चाहरूलाई या यताउता जो पनि भयो। त्यसपछि मैले चाहिँ हजुरसँग कन्ट्याक्ट त्यति बेला के गरेको थिएँ, म 18 तारिकको उसलाई पठाउने सल्लाह गरेको,
तपाईँ चाहिँ बुद्ध शिखर टुर एन्ड ट्राभलको बसमै तपाईँ त्यो बुढी जानुभयो नेपाल होइन?
न गएन। त्यहाँ 18 तारिकको जाने सल्लाह गरेको, 15 तारिकको यहाँबाट फरार भयो।
यहीँदेखि भाग्नु भएको हो?
यहीँदेखि भागेको, यहीँदेखि भागेको भन्दा पनि सर त्यो यहाँ आएको रहेछ।
ए ए
त्यो यहाँ आएको आएछ, आएर यहाँ अब त्यही त घर जाने अब यताउता होइन, सरसल्लाह घरमा ऋण दान अलिकति 50,000 जति अङ्कलसँग लिएको छु, 50,000 जति आफूले जुटाएको थिएँ, 1 लाख रुपियाँ नगद अनि मेरो हातको घडी, त्यसपछि श्रीमती लिएर ऊ फरार भएछ यहाँबाट। त्यो यहाँ आएर लिएर गएको रहेछ
केटा कहाँको हो पत्ता लाग्यो कि?
केटा सर। त्यसको घर सल्यान हो, बस्छ नासिकमा, तर नासिकमा तर त्यहाँको एड्रेस भएन क्या सर।
तपाईँले चाहिँ पुलिस केस पनि गर्नुभएको छ, पुलिस केस गरेको तपाईँसँग पनि एफआइआर?
मैले पुलिस केस पनि गरेको छु, म रिपोर्टहरू पनि छ सर मसँग, मैले पुलिस केसहरू पनि गरेको छु होइन,
हजुर हजुर, उहाँले चाहिँ पुलिस केस पनि गर्नुभएको छ, यहीँकै अब लोकल भाषामा छ यो चाहिँ होइन।
पुलिस केसहरू पनि मैले गरेको छु।
अनि तपाईँको भन्नुहोस् कहानी पुरा,
त्यसपछि अब उहाँ गइसकेपछि अझै पनि सर मलाई यस्तो यस्तो तनाव गरिरहेछ त्यो मान्छेले।
अझ पनि कन्ट्याक्ट भइरहेछ?
कन्ट्याक्ट मसँग उसमा हिजो राति 12 12:30 बजेसम्म के वाट्सएपमा मेसेज मेसेज मेसेज, तेरो बुढी मसँग छैन, तँ जे गर्नु सक्छस् गर, तेरो गाँडमा के दम छ तैँले गरेर देखा, तेरो औकात के छ यताउता। म तपाईँलाई त्यो भोइस पनि सुनाउन सक्छु सर, अहिले भोइस यहाँ छ मसँग।
खै भोइस मेसेज सुनाउँ त एकचोटि, त्यो क्लियर गर्नु त क्यामेरामै।
त्यस्तो त्यस्तो यसले मलाई उ गरिरहेछ भनेपछि म
अनि त्यो केटाको चाहिँ तपाईँसँग म्यासेजमा कुरा भइदियो त अरू पनि फोटो पनि होला नि त उसको बुवा आमाको सबै कुराहरू,
नै उसको बुवा आमाको फोटो छैन, यो फोटोहरू यो यिनीहरूको फोटोहरू
त्यो त पछि हामी पछि उ गरौँला।
उ गर्नु होला। त्यसपछि अहिले यो सिम चाहिँ अब त्यो बुढीको हो होइन।
भोइस मेसेज, यो भोइस मेसेज चाहिँ उसको पठाएको
हजुर,
बिना भएको तर बेङ्गलोरमा गएर भेटेर आउन आउँदा सर्भिस छ भने डिग्री छ भने त गएर आएको हजुर। म बेङ्गलोरमा आएर त्यो बेला ल्याएको।
हुन्छ र हामीले पछि त्यो गरौँला। अनि त्यसपछि तपाईँको चाहिँ 10 वर्षको र 7 वर्षको दुईवटा छोरा छ।
दुईवटा बच्चाहरू सर।
अनि अब तपाईँको श्रीमतीको यस्तो गतिविधि तपाईँलाई कहिलेदेखि थाहा भयो?
मलाई सर यहाँ भन्दाखेरि यहाँबाट गइसकेपछि मात्रै थाहा भयो सर।
तपाईँ चाहिँ पहिला दुइटै काम गर्नुहुन्थ्यो होइन?
म सर डे पनि ड्युटी गर्ने, नाइट पनि ड्युटी गर्ने सर।
हजुर।
म डे नाइट गर्ने, मलाई रुममा आउने समय मिल्थेन। मलाई खाना लिएर उहीँ अब नाइटको ड्युटीमा खाना मलाई उहीँ लिएर जान्थ्यो। अब बिहान म 8 बजी मलाई उहाँ जानै पर्ने, म रुममा त्यति आउने मलाई समय मिल्थेन। अनि त्यो बिचमा यो आउने जाने बस्ने खाने अब जे जे गरे यिनीहरूले कोठामा आउने जाने रहेछ,
तपाईँको रात दिन ड्युटी अनि चाहिँ श्रीमती भने अरूसँग मोज गर्दै रुममा
अरूसँग मोज गर्ने रहेछ सर।
तपाईँसँग जस्तो भिडियो फुटेज केही छ?
त्यस्तो अब मोज मस्ती गरेको त छैन, अब जो फोटो छ त्यही यही छ मसँग सर।
अनि तपाईँलाई चाहिँ आफ्नो बुढीलाई के भन्न चाहनुहुन्छ?
म त्यसलाई के भन्छु भनेपछि ल ठिकै छ गइस्, मेरो नजरमा परिस् भनेपछि अब त आफै थाहा पाउलेस् म के गर्छु भनेको त म आफूलाई नै थाहा छैन।
तपाईँ कुट्नुहुन्थ्यो र बुढीलाई
मैले कुट्ने भन्दा सर एक दुईचोटि यस्तो यिनीहरूको कुरा भएको पनि मैले थाहा पाएर एक दुईचोटि मैले कुटेको पनि हो, नकुटेको होइन, मैले कुटेको पनि हो।
थाहा पाएर? अनि तपाईँको श्रीमतीको आँखा पनि एउटा आँखा चाहिँ कानो छ होइन?
एउटा आँखा खराब, एउटा आँखा खराब
जस्तो तपाईँको श्रीमती कसैले देख्नुभयो भने उहाँको श्रीमतीको एउटा आँखो चाहिँ फुटेको भनौँ न होइन,
फुटेको भन्दा खराब भएको।
खराब भएको छ होइन। उहाँको श्रीमतीको फोटो पनि हामी स्क्रिनमा राख्नेछौँ। यदि नासिक बस्ने नेपाली दाजुभाइहरूले उहाँको त्यो महिला जसको आँखो चाहिँ एउटा खराब छ त्यो महिलालाई देख्नुभयो भने उहाँको चाहिँ नाम चाहिँ गङ्गा परियार हो। अनि भेट्नुभयो भने हाम्रो मिडियालाई सम्पर्क गर्नु होला। अरू के भन्न चाहनुहुन्छ?
बस सर यति नै भनौँ। अरू
अनि तपाईँ चाहिँ के भन्नु चाहनुहुन्छ सर?
अब हामीले देखेको सर, अब उहाँहरू अहिलेसम्म परिवारसँग राम्रै बसिरहनु भएको थियो। अब
तपाईँको चाहिँ दुईजनाको परिचय कसरी भयो?
उहाँहरू उहाँकै बुढी हामी पहिला अब घरदेखि मेरो बुढीसँग कट्या रहेछ। अनि उहाँ यता आएर उहाँले के भन्नु भनेपछि तपाईँको म आउँछु भने बुढाले पैसा कमाउनु भएन, पैसा उता गएर पैसा कमाउनु भएको कमाइ केही हुँदैन, दुबईमा खाने मात्रै भयो, बुढाले म यतै बोलाउँछु अनि 2-4 वर्ष बसेर ऋण सिन तिर्नु पर्ला, बुढाको पनि ऋण छ भन्नुभयो। ठिकै छ त पनि नासिक आएर एकछिन बस्नु भएको रहेछ। अनि पैसा पुगेन भनेर 2000 मैले पनि हालिदिएको उहाँलाई, यहाँदेखि भाडा हालिदिएको थिएँ। उहाँको बेटाको साथी पनि मैले ठिकै छ भाडा पुगेन भने बाटो पत्र पढेपछि आफ्नो मान्छे भनेर हालिदिएको थिएँ। त्यही बेला यता आउनुभयो, त्यसपछि बस्नुभयो, त्यसपछि घर जानुभयो, 2-1.5 महिना त वहीँ बस्नुभएछ। फेरि आएर व्यवहार राम्रै गर्नुभएको थियो। खै हिजो अस्तितिर अलिअलि पैसा पनि लिएर यताउता गरेर घरबाट फरार हुनुभएको रहेछ। अब पुरो
ए तपाईँको चाहिँ 50,000 1 लाख पैसा र अनि कति एउटा उहाँको हातमा लाउने घडी पनि लग्यो भन्ने।
घडी लगाएर रहेछ। घरमै आयो भने एकदम मैले त्यसलाई फोन गरेको थिएँ, बाबु हेर म मेरो गुङ्गा बुढी मेरो हो भन्छ। मैले भने त्यो गुङ्गा बुढी हो भने त हाम्रो जार पर्छ बाबु, किन यस्तो गर्छ भने त त्यो भने मलाई खोइ म किन जाँदो अरे।
कुन जातको केटा?
त्यो सुनारो कामी।
ए उहाँ चाहिँ कामी, तपाईँ चाहिँ परियार।
त्यसले के गरेको छ मलाई, त्यसले के भन्छ भने त्यो मेरो बुढी हो गङ्गा भनेर भनेको त्यसले फोनमा। मैले तेरो बुढी हो भने अर्का दुई दुई बच्चा तेरो 4-4 बच्चा छ अरे, यस्तो अर्काको घरबार बिगार्ने, माछालाई कुकुरले म त्यस्तो गर्ने हुन्छ कहीँ, अलिकति बुद्धि छैन, अर्का व्यवस्था बिगार्छ भनेर मैले पनि त्यसलाई फोनमा थर्काएको। त्यो थर्काएको एक दिन दुई दिनपछि त म केटी नै फरार गरेको थिएँ, यहीँ रहेछ त्यो मान्छे, म यहीँ आएको छु यहीँ छु भनेर घरमा आएको छु तिमीहरू भन्थ्यो अरे। अब त्यो मलाई पुरै कुरा
दर्शकबिनहरू तपाईँहरूले सुनिसक्नुभयो होला होइन, वीरेन्द्र परियारकी बुढी गङ्गा परियार 28 वर्षको चाहिँ बेङ्गलोरको तपाईँको केजी नगर चामराजपेटदेखि फरार हुनुभएको छ। उहाँ बिचराले रात दिने ड्युटी गर्दै हुनुहुन्थ्यो र उहाँको चाहिँ बुढीको यो हरकत थाहा नपाएको रहेछ। अनि केही पहिला पनि अलिअलि थाहा पाएको त थियो, त्यही पनि उहाँले चाहिँ अब दुईवटा छोरालाई छोडेर कहाँ जाने भनेर चाहिँ उहाँलाई चाहिँ पहिला त्यसै दोबारा घर बोलाएको रहेछ। यदि उहाँलाई दोबारा घर बोलाएको उहाँको गल्ती हो भने तपाईँहरू दर्शकहरू कमेन्टमा चाहिँ कमेन्ट गर्नुहोला। अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ सर?
म त के भनौँ र सर, म त अहिले भन्न केही सोचमै जस्तो बौलाएको जस्तो छु क्या सर।
बुढी आएपछि राख्ने कि त बुढी नराख्ने कि
नै अब त्यसलाई अब बार बार अब त्यो होइन सधैँ आउने जाने त अब त्यस्तोलाई त म राख्न त सक्दिनँ। तर कस्तो अब जो लगेको क्षतिपूर्ति जो मेरो छ,
क्षतिपेटी भन्नु उहाँको क्षतिपेटी पैसा दिनु पऱ्यो भने।
तपाईँको चाहिँ कति छ क्षतिपूर्ति भएको?
मेरो 1 लाख त यहाँबाट क्यासै लिएर गएको छ सर।
तपाईँ चाहिँ प्रायः जस्तो सधैँ पैसा चाहिँ हाम्रोबाट होइन सम्पर्क गर्नुहुन्थ्यो, तर चाहिँ अब योपालि बुढी चाहिँ नेपाल पठाउने पैसा लगेर गइन्, उसको चाहिँ माइती कोही छैन?
माइती सर अब बाहिर बाहिर छन्, घरमा छैनन्।
अनि उहाँको माइतीसँग कन्ट्याक्ट भयो, के भन्नुहुन्छ उहाँले?
माइतीसँग कन्ट्याक्ट उहाँहरूले अब सक्नुहुन्छ भने जे गर्नुहुन्छ हजुरले गर्नु, सक्नुहुन्न भनेपछि साउदी हुनुहुन्छ कि छैन।
उहाँको चाहिँ कति हुन् दिदी भाइ बहिनीहरू?
उहाँ उसको चाहिँ 3 भाइ 2 बहिनी हुन्। एउटा अब जेठो दाइ, अब कान्छो दाइ सरी साउदीतिर हुनुहुन्छ, जेठो दाइ चाहिँ यता सिमलातिर हुनुहुन्छ, अब भाइ चाहिँ सानै छ अझै,
बुवा आमा छैनन् उहाँका?
बुवा हुनुहुन्छ आमा हुनुहुन्न।
हजुरको चाहिँ को को छन् घरमा?
मेरो सब छ सर, मेरो बुवा आमा, हामी चार भाइ।
अनि तपाईँको बुवा आमा चाहिँ के भन्नुहुन्छ?
बुवा आमासँग त मैले कुरै गर्न सकेको छैन सर, मैले घरतिर कुरै गरेको छैन यो विषयमा।
किनकि आफ्नो लाजले पनि इज्जतको प्रब्लम,
लाजले भन्दा पनि अब पहिला घरबाट बुवाले दाईहरूले, दाई फेरि मेरो सशस्त्र असै हुनुहुन्छ यति बेला, नगर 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 भनिरहनु भएको थियो, मैले अब आफ्नो हिसाबले गरेँ सर होइन। र ठिकै छ, एकचोटि
तपाईँलाई यति धेरै माया गर्नुभएको पनि
माया गरेको र एकचोटि दोबारा मैले विश्वास गरेको, तर यो विश्वास गुम्यो, मैले घरतिर कुरा गर्न सकेको छैन सर।
त्यो माया बुढीलाई माया पर्न पर्छ।
ठिक छ। अरू अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा सर अब म के भन्छु भनेपछि त्यति हो सर। अब मलाई त्यसलाई त मैले अब ल्याएर राख्ने दोबारा मेरो उ छैन, त्यति अब जो क्षतिपूर्ति छ त्यो चाहिँ गरेर त्यसले मलाई।
धन्यवाद दर्शकबिनहरू, यो भिडियो जति सक्दो हुन्छ सेयर गर्नुहोला अनि पीडित मान्छेलाई पनि एकदिन सपोर्ट गर्न लगाइदिनु होला भन्दै आज हामीदेखि यहाँ छुट्टिन्छु। हस्त नमस्ते।